मैले सुरुमा 500 जनाको टार्गेट राखेर सुरुवात गरेको यो कार्यक्रमलाई आजका डेटसम्म आइपुग्दाखेरि लगभग 1700-1800 जना चाहिँ यो ट्रेनिङ पनि गराइसक्नु भएको छ र जबमा परिणत पनि गराइसक्नु भएको छ।
मेरो यो ट्रेनिङ प्रोग्राममा मैले बीएचएममा जति पनि प्र्याक्टिकल सेसनहरू हुन्छ त्यसलाई मर्ज गरेर 10 दिनमा दिने कोसिस गरेको छु, so that participant will be able to perform in restaurant. मेरो मोटिभ चाहिँ त्यो हुनेछ।
श्रद्धेय गभर्नर लायन इन्दु लम्साल म्याडमले ल्याउनु भएको राइज टु इम्पावर भन्ने नारालाई फलीभूत गर्ने उद्देश्य राखी यस क्लबले 10 दिने छोटो अवधिको तालिम सञ्चालन गर्दैछौँ।
जुन ट्रेनिङ तपाईँले लिनुभएको छ, उद्देश्य यसको प्र्याक्टिकल व्यवहारमा युज होस् भन्ने उद्देश्य हो। अवश्य पनि यो ट्रेनिङ लिइसकेपछि यो फ्रीमा निःशुल्क पाइयो, सस्तो बेसार पेटलाई भन्ने एउटा सामान्य हाम्रो नेपाली प्रचलन छ, त्यो हिसाबले नलिइकन आफैलाई तपाईँलाई नै सक्षम बनाउने, तपाईँ पनि इन्डिपेन्डेन्ट हुनको लागि यो कार्यक्रम यो लायन्स क्लबले आयोजना गरिरहेको छ।
यो क्लब काठमाडौँमा एउटा राम्रो उदयमान क्लब हो र यसले जुन हाम्रो समाजले जे मागिरहेको छ, समाजको आजको जे आवश्यकता हो, हाम्रो देशको बेरोजगारी, हाम्रो देशबाट दिनदिनै लाखौँ लाख युवाहरू जनशक्ति, कर्मशील जनशक्ति जसरी विदेशिन परिरहेको परिस्थिति छ, त्यसलाई केही हदसम्म कम गर्ने र देशमै स्वरोजगार सिर्जना गरी यस्ता कलकलाउँदा युवाहरूलाई यही देशमा रोक्ने जुन अभियान अन्तर्गत हाम्रो गभर्नरको जुन सोच छ।
हाम्रो देशको अहिले वास्तविक कथा कस्तो छ, हाम्रो अहिले जुन देशमा ऊर्जाशील हाम्रा जनशक्तिहरू कसरी विदेशमा गएर 54-55 डिग्रीको तापक्रममा हामी जल्नु परेको छ, यही चिजलाई रोक्नुपर्छ भन्ने उहाँको एउटा सारगर्भित नारालाई चाहिँ हामी आत्मसात गर्दै एउटा सानो प्रयास गरेका छौँ।
यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हामीसँग यहाँ उपस्थित हुनुभएको छ chief district adviser lion Mahendra Paudel sir, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता गर्ने क्रममा रिजन चेयरपर्सन लायन यमुना भण्डारी म्यामलाई म आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म जोन चेयरपर्सन लायन विष्णु प्रसाद भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमसँगै अब हामी अतिथिहरूलाई सम्मानको लागि खादा लगाइदिनु हुन यस लायन्स क्लब अफ काठमाडौँ युवाका सहकोषाध्यक्ष लायन द्वारिका प्याकुरेल सरलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण तथा सम्मान विधिवत रूपमा कार्यक्रम शुभारम्भ भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस ट्रेनिङ कार्यक्रम विधिवत रूपमा सुरु भएको घोषणा गर्दछु।
धन्यवाद। धन्यवाद सभापति महोदय। हुन यस कार्यक्रमका प्रमुख अतिथि सजेसनको लागि अब हामी राष्ट्रिय गानबाट यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। राष्ट्रिय गानको सम्मानको लागि कृपया सबैजना उठेर बस्दिनु।
गान लगत्तै हामी हाम्रो राष्ट्रिय झन्डाको अभिवादन गर्नेछौँ। यसको लागि पनि कृपया तपाईँहरू एकछिन उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म राष्ट्रिय झन्डा अभिवादन पढ्दैछु, तपाईँहरू कृपया ध्यान दिएर सुनिदिनु होला। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। अब यो कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउनको लागि म स्वागत मन्तव्यको लागि यस क्लबका फर्स्ट भाइस प्रेसिडेन्ट कृष्णप्रसाद पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब अफ काठमाडौँ युवाद्वारा आयोजित आजको यस छोटो अवधिको फुड एन्ड बेभरेज सर्भिसको तालिम हाम्रा डिस्ट्रिक्ट 325 B1 का श्रद्धेय गभर्नर लायन इन्दु लम्साल म्याडमले ल्याउनु भएको राइज टु इम्पावर भन्ने नारालाई फलीभूत गर्ने उद्देश्य राखी यस क्लबले 10 दिने छोटो अवधिको तालिम सञ्चालन गर्दैछौँ। हामीलाई आशा छ कि यस्ता तालिमहरूले हाम्रो देशमा रहेको बेरोजगारी हटाउनुका साथै दक्ष जनशक्ति उत्पादन गरी आर्थिक रूपमा सशक्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।
लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 का district governor lion Indu Lamsal म्यामलाई हार्दिक अनुरोध गर्दछु, कृपया पानसमा दियो बालिदिनु होला। हाम्रो cluster chief lion Saraswati Gautam Gyawali म्यामलाई आफ्नो आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस club Lions Club of Kathmandu इवाले आजको यस सप्तम ट्रेनिङ हाम्रो चल्दै जानेछ। यो कार्यक्रम किन गऱ्यौँ, यसबाट हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू कसरी लाभान्वित हुन्छ भन्ने कुरा अब हाम्रो यस लायन्स क्लब अफ काठमाडौँ युवाका सदस्य तथा सिल्भर माउन्टेन कलेजका प्रोफेसर लायन अर्जुन शर्मा पौडेल सरलाई आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनबाट केही दृश्य सामग्रीहरू देखाइदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कृपया हाम्रा प्रमुख अतिथि र अतिथिहरूलाई फ्रन्ट लाइनमा यता प्रेजेन्टेसन हेर्नको लागि यतापट्टि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
2 दशक अगाडि 1997मा म फर्किया हुँ उताबाट र त्यसपछि यहाँ त्यतिखेर बल्ल 5 स्टार होटलहरू धेरै पनि थिएनन्, ऱ्याडिसन भर्खर सुरु हुँदै थियो र मैले त्यहीँबाट होटलको यात्रा सुरु गरेँ हुँ र विभिन्न होटलहरू हुँदै फेरि बिचमा हाम्रो यो माओवादी इन्सर्जेन्सीहरू हुँदाखेरि चाहिँ नि स्विच गर्नु परेर म ब्याङ्किङमा पनि गएँ। फेरि ब्याक टु आफ्नै फिल्डमा आएर एकाडेमिक सेक्टर चुज गरेँ हस्पिटालिटीको र Silver Mountain School of Hotel Management. यो हस्पिटालिटी सेक्टरको होटल म्यानेजमेन्ट स्टार्ट गर्ने अथवा पढाउने चाहिँ नि पहिलो प्राइभेट स्कुल हो। कलेज भन्छौँ, कलेज भए पनि हामी यसलाई स्कुल नै भन्छौँ र हामीले ब्याचलरको पढाइ गर्छौँ, बिएचएम पढाउँछौँ त्यहाँ। मेरो यो ट्रेनिङ प्रोग्राममा मैले बिएचएममा जति पनि प्र्याक्टिकल सेसनहरू हुन्छ त्यसलाई मर्ज गरेर 10 दिनमा दिने कोसिस गरेको छु, so that the participant will be able to perform in restaurant. मेरो मोटिभ चाहिँ नि त्यो हुनेछ। सर्भिस भन्ने कुरा आउँछ। यसले के भन्छ भने food and beverage service can be broadly defined as the process of preparing, presenting and serving of food and beverage to the customer. हाम्रो काम भनेको प्रिपेयर भएको, हामीले प्रिपेयर गर्ने होइन, बनिसकेको चिजलाई सर्भिस गर्ने प्रोसेसमा लाने र कस्टमरलाई सेटिस्फाइड हुने तरिकाले सर्भ गरेर सेवा दिने उद्देश्य नै हो। अब फुड एन्ड बेभरेज सर्भिसको टाइप्सहरूको कुरा गर्दाखेरि चाहिँ नि ब्रोडली भन्नुपर्दाखेरि हामीसँग दुई तरिकाको हुन्छ, एउटा अन प्रिमिसेस, एउटा अफ प्रिमिसेस। अन प्रिमिसेस भनेको चाहिँ नि यिनीहरू अन प्रिमिसेसको उदाहरणहरू हो, ओके, जहाँ चाहिँ नि फुडहरू किचन पनि त्यही हुन्छ, रेस्टुरेन्ट पनि त्यही हुन्छ, त्यही प्रिपेयर हुन्छन्, त्यही प्रेजेन्टेबल बनाइन्छ र त्यही नै गेस्टहरूलाई सर्भ गरिन्छ। यो नर्मली होटल रेस्टुरेन्टहरूमा हुने फिचर हो, राइट।
ब्याङ्क्वेटहरू जुन हामी अहिले प्रोग्राम सञ्चालन गरिरहेको ठाउँहरूमा पनि यही विधि नै युज हुन्छ, तर ब्याङ्क्वेटको क्याटरिङको अर्को
अनि सबै के हुन्छ भने सर्टन टाइप्स
अब यसमा चाहिँ नि पार्सल कुकिङ गरेर लगेर उहाँ फिनिस गर्ने हो कि, किनभने खाना लगेर उहीँ पकाएर सुरुदेखि प्रिपेयर गर्दाखेरि टाइम लेन्दी टाइम लाग्ने भएको हुनाले उनीहरूकोमै गएर डेलिभरी गर्ने पनि हुन्छ, राइट। यो दुई थरीकाको हाम्रो सर्भिसहरू हुन्छ र यसैमा हाम्रो क्यारियर पनि जोडिएको हुन्छ। फुड एन्ड बेभरेज सर्भिस भन्ने बित्तिकै यो अन्त कहीँ पनि होइन, आइदर रेस्टुरेन्टमा गर्नु पर्यो या इभेन्ट्सहरूमा गर्नु पर्यो, यो अन्यत्र चाहिँ नि हुने चिज होइन। त्यही भएर ब्रोडली भन्नुपर्दाखेरि हाम्रो कार्यथलो भनेको जो फुड एन्ड बेभरेज सर्भिसमा काम गर्छ, बेसिकली हाम्रो काम गर्ने ठाउँ भनेकै रेस्टुरेन्ट, ब्याङ्क्वेट्सहरू हो, अन्त छैन। ओके, अब के छ भने for skilled manpower we have varieties of hospitality establishment to work with, which includes renowned hotels and restaurant run by Nepalese entrepreneur and also franchise and chain establishment. यो भनेको के हो भने हामी कहाँ एक त यो हाम्रो कन्ट्री नै यति राम्रो छ, यति सुन्दर छ, टुरिस्टिक डेस्टिनेसन हो वर्ल्डको, त्यही भएर हाम्रो अवसरहरू त धेरै नै छन्। ओके, यहाँ चाहिँ नि नेप्लिज इन्टरप्रेनर भनेको नेपालीहरूले आफैले सुरु गरेको व्यवसाय गरेको होटल्सहरू, अर्को कुरा चाहिँ नि फ्रेन्चाइजहरू, जस्तो विदेशी अथवा नेपाली नै नाम चलेको कुनै छ भने त्यसको फ्रेन्चाइजी गर्न मिल्छ, त्यो भनेको उसको ब्रान्ड नेम युज गरेर बिजनेस गर्ने, सर्टेन राइट्सहरू लिएको हो। र अर्को कुरो चाहिँ नि चेन होटल्सहरू छ नेपालमा अहिले सञ्चालनमा आएको, जस्तो नेपालकै केसमा पनि फ्रेन्चाइजहरू अहिले पछिल्लो केसमा बाजेको सेकुवा एउटा लिन सकिन्छ है, उनीहरूले फ्रेन्चाइज गरेको छ, उनीहरूको नाम युज गरेर जसले पनि त्यो इन्टिटी चलाउन सक्छ, एउटा भयो। अर्को नेपाली इन्टरप्रेनरहरूले आफ्नै तरिकाले खोलेका छन् डिफ्रेन्ट रेस्टुरेन्ट होटलहरू, तिनीहरू भयो। प्लस चाहिँ नि चेन होटलहरू अथवा फास्ट फुडको चेनहरू जस्तो केएफसी हेर्न सकिन्छ होइन। अब होटलहरूकै केसमा ऱ्याडिसन, सोल्टी नेपाली नाम भए पनि यसलाई चाहिँ नि लिने चेनहरू डिफ्रेन्ट हुन्छ, कहिले कुनको अन्डरमा गइरहेको हुन्छ, कहिले कुनको होइन। त्यस्तै हायात रिजेन्सी, यिनीहरू चाहिँ नि चेन होटलहरूको एउटा नेपाल टुरिज्म बोर्डको डाटा अनुसार यो 1254वटा होटलहरू चाहिँ नि के त भन्दाखेरि स्टार होटल र टुरिस्टहरूको स्ट्यान्डर्डको मिट हुने किसिमको होटलहरू त्यति 1254वटा रजिस्टर्ड रहेछ। There are about 270 registered member hotel with Hotel Association Nepal. हानसँग member भएको चाहिँ नि 270वटा होटल छ। त्यसमध्ये 5 star, 4 star, 3 star, 1 star resort allied होटल्सहरूको data हो यो। त्यस्तै हामीसँग there are more than 150 banquet associated with EVA itself. EVA भनेको इभेन्ट एन्ड भेन्यू एसोसिएसन, जसको मेम्बरहरूकै इफोर्टले यो क्लबको जन्म भएको हो र लायन्स क्लब अफ काठमाडौँ इभा नाम रहेको। र यो स्कोपमा किन आयो भन्दाखेरि इभाको एउटा कमिटमेन्ट के छ भने यो ट्रेनिङ प्रोग्राम पछि जो पनि स्किल्ड म्यान पावरहरू निस्कन्छ, इभाको मेम्बरहरूले उहाँहरूलाई नै जब दिनुहुन्छ र इम्प्लोइमेन्ट कन्फर्म गर्नुहुन्छ भन्ने भएर यो चाहिँ नि स्कोपमा आएको हो है। त्यस्तै हामीसँग रेभेन छ। रेभेन भनेको चाहिँ नि रेस्टुरेन्ट एसोसिएसन नेपालको सर्ट फर्म हो रेभेन। अब उनीहरूको चाहिँ नि डाटा कलेक्ट गर्दा पनि मैले बहुत दुःख पाएको थिएँ। रहेछ चाहिँ नि 1300वटा रेस्टुरेन्ट आबद्ध, त्यो पनि तिनवटा क्लस्टर छ उनीहरूको, एउटा चाहिँ नि काठमाडौँ, सौराहा अनि पोखरा। ओके, यो 1300वटा जुन मैले त्यहाँ लेखेको छु त्यो 1300 चाहिँ नि नर्मल रेस्टुरेन्टहरू होइन। ओके, यो चाहिँ नि एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको रेस्टुरेन्ट हो जहाँ चाहिँ नि टुरिस्टहरूलाई सर्भिस दिन सकिन्छ, या चाहिँ नि लाज मान्नुपर्ने किसिमको हुँदैन है। त्यहाँ फेसिलिटीहरू सबै भएको रेभेनसँग छ। र plus we can see mushrooming local budget restaurants, जहाँ खाजा खान हामी रेगुलर जान्छौँ, नर्मल क्राउड जान्छ, त्यस्तो रेस्टुरेन्टहरू अनगिन्ती छन्। हाम्रो टार्गेट भनेको आइदर इभेन्ट एसोसिएसनहरूसँग इभेन्ट र भेन्यू एसोसिएसनहरूले रन गरेको प्रपर्टी होस् या रेभेनसँग आबद्ध स्ट्यान्डर्डाइज रेस्टुरेन्ट्स र नाम चलेका होटेलहरूको रेस्टुरेन्टहरू, त्यसमा काम गर्नु हाम्रो उद्देश्य हुनेछ यो ट्रेनिङ सिद्धिएपछिको केसमा।
जहाँसम्म लाग्छ यस वर्षको डिस्ट्रिक्ट गभर्नर साहबले अहिले धेरै हामीले एयरपोर्टमा देखिरहेका हुन्छौँ, दैनिक 1500देखि 2000 कति होला एक्ज्याक्ट डाटा त मलाई पनि अराउन्ड त्यति युवाहरू महिलाहरू बाहिर गइरहेका छन्। तिनलाई सकेसम्म यही स्वदेशमै ट्रेनिङ गराएर रोजगार दिने उद्देश्यले राइज टु इम्पावर भन्ने नारा ल्याउनु भएको छ। वास्तवमै भन्नुपर्दाखेरि काठमाडौँ क्षेत्रमा म गभर्नर साहबै यहीँ हुनुहुन्छ, यो नयाँ क्लब भएर यो गभर्नर साहबको मेन मोटोलाई छोएर सायदै नयाँ क्लबले कार्यक्रम गरेको यो पहिलो जस्तै लाग्दछ। नयाँ क्लब यस मानेमा म हाम्रो शिव भक्त रन्जित सर युवाको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। अवश्य पनि यहाँबाट प्रशिक्षार्थीहरूले अघि सरले नै भनिसक्नु भएको छ, यो 4 वर्षको कोर्स मैले 10 दिनमा समराइज गरेको छु भन्नुभएको छ। अवश्य पनि यसमा राम्रोसँग ट्रेनिङ दिनुहुनेछ युवा टिमले। म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने जुन ट्रेनिङ तपाईँले लिनुभएको छ उद्देश्य यसको प्र्याक्टिकल व्यवहारमा युज होस् भन्ने उद्देश्य हो। अवश्य पनि यो ट्रेनिङ लिइसके यो फ्रीमा निशुल्क पाइयो, सस्तो बेसार पेटलाई भन्ने एउटा सामान्य हाम्रो नेपाली प्रचलन छ, त्यो हिसाबले नलिइकन आफैलाई तपाईँलाई नै सक्षम बनाउने, तपाईँ पनि इन्डिपेन्डेन्ट हुनको लागि यो कार्यक्रम यो लायन्स क्लबले आयोजना गरेको छ युवाले। अवश्य पनि व्यवहारमा उतारो हुनेछ भन्ने अपेक्षा राख्दै लायन्स क्लब काठमाडौँ युवाले मर्निङ सो the days भन्ने जस्तै जुन एक्टिभिटी अहिले गरिराखेको छ आगामी दिनमा पनि धेरै गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। फेरि गभर्नर साहबले पनि एकदम नजिकबाट हेरेको म एउटा सानो कुरो यहाँ जानकारी दिन चाहेँ। शुभकामना आदान प्रदान कार्यक्रम आयोजना भएको थियो अनुपम ब्याङ्केटमा। युवालाई कुन हिसाबले गभर्नर साहबले लिनुभएको छ भन्ने प्रसङ्गमा म यहाँ जोड्न चाहेको हुँ। काठमाडौँ क्षेत्रका क्लब अध्यक्षबाट एउटा शुभकामना आदान प्रदान राख्ने यो प्रोग्राम थियो, त्यसमा युवाकै अध्यक्ष हाम्रो शिव भक्त रन्जित सरलाई पनि गभर्नर साहबले चयन गर्नुभएको थियो। भनिसकेपछि डिस्ट्रिक्ट गभर्नरले पनि यति फोकस गरेको एकदमै हेरिराख्नु भएको क्लब छ। अवश्य पनि आगामी दिनमा अझ धेरै समाजसेवाका काम गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय लायन, नमस्कार।
धन्यवाद लायन महेन्द्र पौडेल सर। उहाँले धेरै हामीलाई शुभकामना पनि दिनुभयो, धेरै उत्प्रेरणाको कुराहरू पनि गर्नुभयो। हामी यसबाट निकै हर्षित पनि छौँ र हामी आगामी दिनहरूमा यस्ता क्रियाकलापहरू अझै बढाउँदै लाने हामीले विश्वास व्यक्त गर्दछौँ। र यसरी नै मन्तव्य क्रममा अब हाम्रा अर्का अतिथि डिस्ट्रिक्ट 325B1 का क्याबिनेट ट्रेजरर लायन भीमप्रसाद पौडेल सरलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो लायन्स क्लबका गभर्नरहरूले हरेक वर्ष एउटा एउटा कार्यक्रमलाई विशेष महत्त्व दिइरहनु भएको हुन्छ र यस वर्ष हाम्रो डिस्ट्रिक्ट 325 B1 नेपालको गभर्नर जुन तपाईँहरूको अगाडि यहाँ हुनुहुन्छ लायन इन्दु लम्साल, उहाँको सबैभन्दा एक नम्बरमा रहेको कार्यक्रम राइज टु इम्पावर सशक्तिकरणको लागि अगाडि बढ्ने जुन थिम अगाडि ल्याउनु भएको छ त्यसलाई त्यो र दोस्रो नम्बरमा रहेको क्लब एक्सटेन्सन, त्यही क्लब एक्सटेन्सन अन्तर्गत नयाँ खोलिएको क्लब जसले आफू जन्मिने बित्तिकै डिस्ट्रिक्ट गभर्नरको ल्याएको दोस्रो नम्बरमा थिम अन्तर्गतको जन्मबाट पहिलो नम्बरको कार्यक्रम गर्नको लागि काठमाडौँ एरियामा जुन खालको चाहिँ यो आयोजना गरिएको छ, यसको लागि चाहिँ म विशेष विशेष यसका अध्यक्ष हाम्रो शिवजी लगायत क्लबको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ यो क्लब काठमाडौँमा एउटा राम्रो उदयमान क्लब हो र यसले जुन हाम्रो समाजले जे मागिरहेको छ, समाजको आजको जे आवश्यकता हो, हाम्रो देशको बेरोजगारी, हाम्रो देशबाट दिनदिनै लाखौँ लाख युवाहरू जनशक्ति, कर्मशील जनशक्ति जसरी विदेशिन परिरहेको परिस्थिति छ, त्यसलाई केही हदसम्म कम गर्ने र देशमै स्वरोजगार सिर्जना गरी यस्ता कलकलाउँदा युवाहरूलाई यही देशमा रोक्ने जुन अभियान अन्तर्गत हाम्रो गभर्नरको जुन सोच छ, त्यही सोच अन्तर्गत यो राइज टु इम्पावरलाई जुन अगाडि बढाउनु भएको छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा यो काठमाडौँमा भएका थुप्रै पुराना क्लबहरूलाई पनि उछिनेर एउटा उदाहरणीय रूपमा यो लायन्स क्लब अफ काठमाडौँ युवाले जुन काम गरेको छ, त्यसको लागि हामी प्रशंसा नगरिरहन सक्दैनौँ।
धन्यवाद लायन भीमलाल पौडेल सर, उहाँको निकै उत्प्रेरणामूलक शब्दहरूले हामीलाई छोएको छ। त्यसै गरी अहिले डिस्ट्रिक्ट 325 B1 का गभर्नर लायन इन्दु लम्साल म्यामको एउटा नारा राइट टु इम्पावर भन्ने हामीले पाएका छौँ। यो साँच्चीकै सशक्तिकरणको लागि जागौँ, यो साँच्चीकै अहिलेको आवश्यकता हो, वस्तुगत आवश्यकता हो। समाजलाई बुझ्दा पनि अहिलेको यो त तपाईँको म लाग्छ राष्ट्रिय स्तरमा नै चलाउनु पर्ने यो अभियान थियो, तर केही कारणवश चल्न सकेन। जुन इन्दु म्यामले सुरु गर्नुभयो, म म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो नारा सुरु गर्ने हुने हाम्रा प्रमुख अतिथि हाम्रा डिस्ट्रिक्ट गभर्नर इन्दु म्यामलाई आफ्नो केही शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इबा लायन्स क्लबका सेक्रेटरी रविन्द्र श्रेष्ठ सर, यो फुड एन्ड बेभरेज सर्भिस जुन ट्रेनिङ छ, ट्रेनिङका कार्यक्रमका प्रेसाइडिङ अफिसर, हाम्रो डिस्ट्रिक्टको नयाँ क्लबमध्ये असाध्यै एक्टिभ क्लबका प्रेसिडेन्ट शिव भक्त रन्जित सर, हाम्रा डिस्ट्रिक्टका cabinet treasurer Bhimlal Paudel sir, chief adviser Mahendra Paudel sir, cluster chief Saraswati Gewali madam, region chairperson Yamuna Bhandari madam, zone chairperson Vishnu Bhandari sir, हाम्रा प्रशिक्षक अर्जुन शर्मा पौडेल सर अनि युवा लायन्स क्लबका मित्रहरू र प्रशिक्षार्थी भाइ बहिनीहरू सबैमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। जसलाई जे कुरा चाहिरहेको छ त्यही कुरा प्राप्ति हुँदाखेरि असाध्यै खुसी लाग्छ। यो वर्षको डिस्ट्रिक्टको नेतृत्व गरिराख्दा यहाँ पूर्व वक्ता साथीहरूले पनि भनिसक्नुभयो, हामीले असाध्यै यो हाम्रो देशको अहिलेको परिवेशमा हामीले यो सुरुवात गर्दा के होला भनेर सुरुमा यो इम्पावरमेन्टको क्षेत्रमा काम गरौँ भन्ने सोच आयो हामीलाई। यो वर्ष लायन्सले हरेक वर्ष क्षणिक दिने काम त असाध्यै गरेको छ। कहीँ जान्छ खाना खुवाउँछ, कहीँ बाढी पीडितलाई पर्यो तुरुन्तै इमर्जेन्सी सर्भिसहरू गर्ने होइन, जहाँ चाहिन्छ त्यहाँ त पुगेको छ, त्यो क्षणिक भयो। हामीले यो लायन्समा लागेर काम गर्दाखेरि अलिकति दीर्घकालीन सोचौँ न। हामीले एक छाक खुवाउँदा त एक छाक मात्रै हो, एकचोटि मात्रै उनीहरूको अनुहारमा खुसी आउने हो। एउटा व्यक्तिलाई इम्पावर गऱ्यौँ भने एउटा व्यक्तिले, अहिले यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँको परिवारमा 10 जना पनि हुनसक्छ, 5 जना पनि हुनसक्छ, 4 जना नि हुनसक्छ। उहाँहरूले कम्तीमा पनि 4 जनालाई चाहिँ बिहानको रोजीरोटी पुर्याउनको लागि बिहान बेलुकाको छाक टार्न मात्रै सक्नुभयो भने 4 जनालाई चाहिँ एउटा खुसी ल्याउन सकियो र दीर्घकालीनसम्म पनि सोच्ने अवस्था यो कार्यक्रम ल्याउन भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। म अलिकति जानकारी गराउन चाहन्छु। सुरुमा डिस्ट्रिक्टले कुनै ठाउँ तोकौँ अनि त्यही ठाउँमा मात्रै ट्रेनिङ गराउँ भन्ने सोच रह्यो। पोखरामा एक ठाउँमा, काठमाडौँमा एक ठाउँमा भनेर सोच्यौँ। यो भैँसेपाटीमा एउटा भोकेसनल इन्स्टिच्युट छ, अनि त्यहाँ चाहिँ हामी गयौँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ ट्रेनिङ गराएको एउटा असाध्यै युनिभर्सिटी जस्तो असाध्यै सफा सुग्घर, त्यहाँ प्लम्बिङको काम, कार्पेन्ट्रीको काम, अनि इलेक्ट्रिसियन, त्यसपछि अर्को के थियो वेल्डिङको काम गरिराखेको। अनि त्यहाँ लेडिजहरूले पनि सिकिराखेको मलाई अचम्म लाग्यो। लेडिजले चाहिँ मैले त वेल्डिङ अनि यो प्लम्बिङ यस्तो काम सिकेको चाहिँ मैले लेडिजहरूले गरेको देखाएको थिइनँ। यस लेडिज चाहिँ गर्न सक्छन्, यो पनि सुरुवात गर्नुभयो भने असाध्यै खुसी लाग्यो। पहिला चाहिँ अलिकति कार्यक्रम ल्याउने बेलामा यो त भनौँ न राष्ट्रले गर्नुपर्ने कुरा, राष्ट्रले सुरुवात त गरेको छ, सकेको छैन भने लायन्सले चाहिँ सम्भव छ कि छैन होला, सुरुवात गरौँ, जतिजनालाई असर पार्न सकिन्छ गरौँ न भनेर सुरुवात गर्ने कुरा रह्यो। र त्यस कारणले गर्दा मैले चाहिँ त्यहाँ गराएपछि होइन यो काम गर्न सकिन्छ, यही ठाउँमा मात्रै गऱ्यो भने पनि तपाईँले वर्ष दिनभरिमा कतिलाई चाहिँ ट्रेनिङ दिन सक्नुहुन्छ भनेर सोधेको। हामी 500 जना चाहिँ यहाँबाट ट्रेनिङ गराउन सक्छौँ र 500 जनालाई नै हामी चाहिँ जब लगाउन सक्छौँ भनेर त्यहाँ चाहिँ ग्यारेन्टी गर्नुभयो। एकजना बराबर कति पैसा चाहिँ लाग्छ त भनेर मैले सोद्धाखेरि 70,000 लाग्छ भन्नुभयो। अब त गाह्रो रह्यो, एकजनालाई 70,000 लगाएर त लायन्सले कतिजनालाई चाहिँ असर गर्न सक्छ, मतलब काम दिलाउन सक्छ त, त्यहाँ ट्रेनिङ गराउन सक्छ त। ल 500 जना त लगभग 500 क्लब त पुग्नेवाला छ। एउटा क्लबले एकजना मात्रै इम्पावर गरिदियो भने पनि 500 त गर्न सक्ने भयो। 500 भने पनि सानोतिनो कुरा होइन, यहीँबाट सुरुवात गरौँ भनेर हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। र पछि फेरि मेरो दिमागमा चाहिँ यस्तो आयो, ल हामीले त एउटा ठाउँ मात्रै तोकिदियो, अन्त एउटा भनौँ न अब त्यही गर्नुपर्छ भनेर किन गर्नु पर्यो, क्लबलाई छोडौँ न, क्लबले पनि त गर्न सक्छ नि यो त भनेर क्लबलाई दिने जिम्मेवारी दिउँ भनेर हामीलाई सोच आयो। र अनि हामीले ल क्लबले पनि सुरुवात गर्न सक्नुहुन्छ। अहिले यति धेरैहरू भएको छ। मैले सुरुमा 500 जनाको टार्गेट राखेर सुरुवात गरेको यो कार्यक्रमलाई आजका डेटसम्म आइपुग्दाखेरि लगभग 1700-1800 जना चाहिँ यो ट्रेनिङ पनि गराइसक्नु भएको छ र जबमा परिणत पनि गराइसक्नु भएको छ। जब लगाउँछु भनेर ट्रेनिङ पनि सुरु भइरहेको छ। भनेपछि वर्षेनी अब भाइ बहिनीहरूको लागि हामी एक दिनमा चाहिँ एउटा तथ्याङ्कले देखाउँछ 1500 जनाभन्दा बढी चाहिँ युवा तथा युवतीहरू विदेशी मुलुकमा, अझै भन्यो भने खाडी मुलुकमा काम गर्न जानको लागि, पसिना बगाउन जानको लागि बाध्य हुनुहुन्छ, जानुभएको रेकर्ड तथ्याङ्क छ। तर हामीले अहिलेसम्म के गर्यौँ त, 4 महिनामा जम्मा 1500 जना 1800 जनालाई इम्पावर गऱ्यौँ अथवा गऱ्यौँ। तर एउटा म उदाहरण यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा समुद्रको बिच, यो बिचमा समुद्रको किनारमा एउटा स्टारफिसहरू ठुलो बाढी आयो, छाल आयो, त्यहाँबाट चाहिँ फिसहरू सबै एउटा किनारमा ल्यायो। अनि एउटा बच्चाले देख्यो त्यहाँ माछाहरू सबै छटपटाइरहेको माछाहरू देख्यो। अनि एउटा बच्चा गएर त माछा टिप्दै त्यही समुद्रमा फाल्दै गरे। अनि अर्को मान्छेले, अलि ठुलो मान्छेले आएर भन्नुभयो, के गरेको हो बाबु, यस्तो मूर्ख काम नि गर्ने, अनि यति धेरै माछाहरू छ अनि तैँले दुईवटा माछा तिनवटा माछा फालेर के गर्छ, छोड्दै भने। अनि त्यो बच्चाले एउटा माछा हातमा लियो अनि टक्क चाहिँ समुद्रमा फालेर भन्यो, मैले सबैको जीवन बचाउन नसकौँला, सबैलाई असर पार्न नसकौँला, तर मैले फालेको एउटा माछालाई चाहिँ असर गर्यो भनेर एउटा समुद्रमा फाल्नुभयो। भनेपछि हामीले काम गर्दाखेरि हामी हजारौँ हजारौँ, हामी तथ्याङ्कले देखाउँछ 43,000 भन्दा बढी युवा युवतीहरू विदेशमा हुनुहुन्छ। तर ती 43,000 मान्छे हामी फर्काउन पनि सक्दैनौँ। अब ती जाने मान्छेलाई म भनौँ न दिनमै जाने 1500 जनालाई पनि हामी गर्न सकिरहेका छैनौँ, अथवा त्यही हाराहारीमा हामी 3-4 महिनामा गर्दैछौँ भने आज 1500 जनालाई त असर गर्यो नि। त्यस कारणले गर्दा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र अहिले चाहिँ टार्गेट हाम्रो 5000को अराउन्डमा पुगेको छ। म केही उदाहरणहरू पेस गर्छु। पोखरामा यो कम्प्युटर ट्रेनिङ गराइयो, 3 महिनाको ट्रेनिङ। यति धेरै साथीहरू हुनुहुँदो रहेछ कम्प्युटर क्षेत्रमा काम गर्ने। अनि उहाँहरूले काम गराउँदै अनि त्यहाँ प्र्याक्टिस गराउँदै, काम मतलब सिकाउँदै, अनि आफूले लिएर जाने, प्र्याक्टिस गराउने, आफ्नो कम्पनीमा गएर प्र्याक्टिस गराउने। अनि सुरुमा नै उहाँले चाहिँ 20,000 22,000को चाहिँ जब सिक्दै हुनुहुन्छ, त्यहाँ चाहिँ 22,000 रुपियाँ दिएर उहाँले काम सुरुवात पनि गरिसक्नु भएको छ। भनेपछि यस्ता अनि एउटा पोखरा गण्डकी भन्ने लायन्स क्लब, जुन क्लबले चाहिँ एउटा हस्तकला ट्रेनिङ, यो मुढा चाहिँ त्यो मकैको खोस्टाबाट मुढा बुन्ने, त्यो युवा युवतीहरू अथवा महिलाहरूलाई ल्याएर उहाँहरूले चाहिँ त्यो ट्रेनिङ गराउनु भयो। अनि सुरुमा त लाग्यो मुढा त अलि सस्तो हुन्छ होला, अब यो सस्तो मुढा त बेचेर कतिसम्म गर्न सक्नु होला भन्ने लागेको थियो। तर एक दिनमा दुई दिनमा एउटा मुढा, एउटा ढकिया अनि एउटा चिया राख्ने त्यो स्ट्यान्ड र त्यो चियाको तल पिनमा राख्ने त्यो चाहिँ राख्नको लागि चाहिँ 2 दिनमा त्यति तयार गर्नुहुँदो रहेछ। त्यो चाहिँ लगेर 5 स्टार होटल अथवा त्यो चाहिँ कुनै ठाउँमा किन्ने ठाउँहरू भने चाहिँ त्यति सेटको लागि चाहिँ लगभग 3500 बराबरको हुँदो रहेछ। भनेपछि उहाँले चाहिँ 2 दिनमा चाहिँ 3500 बराबरको चाहिँ सामान एकजनाले रेडी गर्न सक्नुहुँदो रहेछ। अनि उहाँहरू प्रभावित हुनुभयो। जम्मा 27 जनालाई ट्रेनिङ दिनुभएको थियो। ती 27 जना महिलाहरूलाई चाहिँ राम्रो लाग्यो र हामी चाहिँ उद्योग नै खोल्छौँ भनेर पहिलो लेडिजले अनि यो हस्तकला लायन्स पहिलो हस्तकला उद्योग भनेर पोखरामा सुरुवात भएको छ। र उहाँले तयार गरेका ती सामानहरू पनि बजार व्यवस्थापन गर्नको लागि पनि ती साथीहरू लायन्सकै साथीहरूले हेल्प गरिदिनु भएको छ।
भनेपछि यसरी सुरुवात भएका छन् र असाध्यै राम्रो। अहिले त्यो बुटिकको ट्रेनिङ गराउने, ब्युटिसियन ट्रेनिङ गराउने, अनि यो सिलाइ बुनाइको ट्रेनिङ गराउने, यसरी होटलका ट्रेनिङहरू गराउने 65 जनालाई लगभग 2.5 महिना लगाएर पोखरामा हेरिटेज लायन्स क्लबले तयार गर्नुभएको छ 65 जनालाई, र 65 जनालाई नै जब उहाँहरूले पनि लगाउनु भएको छ। भनेपछि यसरी गइरहेछ, असाध्यै राम्रो भएको छ। र आज यहाँहरूले पनि जुन इभा लायन्स क्लब, म यसको विषयमा जान चाहन्छु। मैले जुन बेला शिवरञ्जित सरलाई मैले भेटाएँ अथवा उहाँसँग भेट भयो, अनि उहाँको यो पोजिटिभनेस छ नि, मान्छेसँग हेर्ने भनेको अहिले मान्छेहरू अहिलेको समाजमा एकदम सोच बोल्ने, राम्रा काम गर्ने, राम्राका लागि मात्रै गर्ने मान्छे कमाइ मात्रै पाउन थालिएको छ। त्यस कारणले गर्दा शिवरञ्जित सरसँग म यति कुरामा विश्वस्त छु। हिजो मात्रै हामी ट्रेनिङमा 2 दिन 2 रात 3 दिनको बसाइ हामी एकै ठाउँमा बसेर आयौँ। उहाँको सुरुवातदेखि हामी 72 जना प्रेसिडेन्टहरू हुनुहुन्थ्यो, 72जनाको प्रेसिडेन्टहरूको कदम कदममा पाइला पाइलामा हामी अगाडि पछाडि के गर्नु छ, उहाँहरूको बिहेभ कस्तो छ हामी हेरेर बसेका थियौँ। त्यहाँ देख्दाखेरि असाध्यै अघि राजन सरले पनि भन्नुभएको थियो पोजिटिभ त्यत्तिकै छ। एउटा हुन्छ नि मान्छेले बोल्ने कला, बोल्ने उहाँहरूको प्रभाव अरूलाई पार्न सक्ने पनि मलाई त्यत्तिकै लागेको छ। एउटा यो पेसा व्यवसाय गर्ने मान्छेमा हुनुपर्ने कला पनि उहाँसँग छ, असाध्यै राम्रो छ। र इभा लायन्स क्लबले सुरुका दिनदेखि आजका दिनसम्म गर्दा अघि मैले सोधिराखेको थिएँ सरसँग, उहाँले गर्नुभएका कार्यक्रमहरू असाध्यै सराहनीय छन्। म यस्तो राम्रो लायन्स क्लबको स्पोन्सर गर्नुहुने हाम्रा लर्ड बुद्धका चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ हाम्रो विष्णु भण्डारी सर लगायत लर्ड बुद्ध परिवारलाई चाहिँ म विशेष सम्मान व्यक्त गर्न चाहन्छु र म धेरै धेरै बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु इभाका चार्टर प्रेसिडेन्ट शिव भक्त रन्जित सर। र अब प्रेसिडेन्टले यसरी पोजिटिभ भाइब्रेसन एउटा क्लबहरूमा, डिस्ट्रिक्टका पदाधिकारीहरूमा पुर्याइसक्नु भएको छ। कार्यहरू त्यत्तिकै राम्रो गर्नुभएको छ। म नुवाकोटमा नै थिएँ, उहाँले चाहिँ म्याडम अब हजुरहरूलाई यति टाढा लान चाहिँ सम्भव छैन होला, म चाहिँ नुवाकोटको एउटा वृद्धाश्रममा म केही खाद्यान्नहरू केही सामानहरू लिएर जाँदैछु भनेर भन्नुभयो। तर म त्यहाँ नुवाकोटमा नै थिएँ, त्यहाँ इन्स्टलेसनको थियो अघिल्लो दिन, म त्यहाँ नै थिएँ। अलिकति अगाडि नै छलफल गर्न पाएको भए सरको कार्यक्रममा म उपस्थित भएर जान्थेँ सर, तर मैले धादिङमा टाइम दिइसकेको छु, मैले 8 बजेलाई मैले सकिनँ भने त्यहाँ पुगेपछि पनि सरको फोन आएको थियो र असाध्यै राम्रा काम पनि गर्नुभएको छ। र आजको यो कार्यक्रम मैले सुरुवात भनिरहेको थिएँ, जसले जे खोजिरहेको छ त्यही प्राप्त। मैले यो वर्ष गर्न चाहेको कुरा मैले अघि नै भनिसकेँ, हजारौँ हजारलाई त हामी फरक पार्न गइसक्यौँ, लाखौँ लाखलाई फरक पार्न नसकौँला, तर जतिकालाई फरक पार्न सक्छौँ त्यतिलाई फरक पार्न एउटा अवेरनेस पनि हो यो। हामी भाइ बहिनीहरूतर्फ गइराखेको थिएँ, मैले एउटा उदाहरण लिन चाहन्छु। बेनीमा हामी इन्स्टलेसनमा गएका थियौँ, एकजना बहिनी हुनुहुन्थ्यो, त्यहाँ उहाँलाई चाहिँ सम्मान गर्न बोलाइएको थियो। त्यो बहिनीको अनुहारभरि सबै पोलेको दागै दाग थियो। अनि उहाँ चाहिँ त्यहाँ आउनुभयो, अनि मैले सम्मान गर्न ल्याएको व्यक्ति भने उहाँले मलाई देख्ने बित्तिकै एकदम झम्म अँगालो हालेर रुनुभयो। मैले बुझेको छैन उहाँ चाहिँ अलिक मेन्टल्ली केही रहेछ कि भन्ने बुझेँ, अनि किन के भयो, केही समस्या छ भनेको उहाँ रोएको रोए मात्रै गर्नुभयो। अनि मैले त्यहाँका सिनियर साथीहरूलाई के छ समस्या भनेको अहिले भनौँला म्याडम भन्नुभयो। उहाँलाई लगेर कुर्सीमा राख्नुभयो अनि पछाडि त्यो बहिनीको विषयमा बोल्नुभयो। त्यो बहिनी अस्ट्रेलिया लैजान्छौँ भनेर कुनै यो समुद्री मार्ग कटाएर लैजान्छौँ भनेर केही दलालीहरूले लैजानुभयो। अस्ट्रेलिया पुर्याउनको लागि कुनै देशमा लगेपछि उहाँहरूलाई चाहिँ बन्धक बनाइयो, एउटा कोठाभित्र राखियो। 3 जना जेन्ट्स, 3 जना लेडिज साथीहरू, 6 जनालाई चाहिँ त्यहाँ राख्नुभयो। 3 महिनासम्म कहिले पाउरोटी ल्याएर दिने, 3 भोरीलाई 1 पिस 2 पिस पाउरोटी खुवाएर ल्याउने, अनि असाध्यै यातना दिने। त्यो मुखमा दागै दाग भएको पोलेको चाहिँ चुरोटको ठुटाहरूले, चुरोटको त्यो आगोले चाहिँ पोलिदिएको रहेछ। अनि उहाँहरूको शरीरमा सबै छाला छाला गइराखेछ। अनि उहाँले चाहिँ अब यसै पनि मर्ने भयो, उसै नि मर्ने भयो, मर्नु नै छ भने अब केही कोसिस गर्न बच्न सकिन्छ कि अब मैले अरूलाई पनि बचाउन सक्छु कि भनेर उहाँले असाध्यै कोसिस गर्नुभयो। उहाँले नेपालतिर फोन गर्न खोज्ने, अरू गर्दाखेरि मोबाइल पनि खोसियो। एकजना जेन्ट्स भाइ चाहिँ नेपालकै जेन्ट्सले चाहिँ मोबाइल, सानो मोबाइल चाहिँ भित्र लुकाइराख्नु भएको रहेछ र कार्ड चाहिँ उहाँसँग रहेछ। अनि त्यो कार्ड युज गर्न जान्नुभएको रहेछ अरे त्यो जेन्ट्स साथीले। अनि उहाँले चाहिँ त्यो कार्ड युज गरेर हाम्रै डिस्ट्रिक्टको अहिले को चिफ एडभाइजर हुनुहुन्छ चन्द्रकुमार केसी भन्ने, उहाँलाई फोन गर्नुभयो, हामी यसरी बन्धक बनाइएका छौँ र हामी 6 जना छौँ, हामीलाई उद्धार गरिदिनुहोस् भनेर उहाँले त्यति मात्रै भन्न भ्याउनु भयो। त्यसपछि त्यही चन्द्र सर लगायतका व्यक्तिहरूले त्यहाँ चाहिँ उहाँलाई चाहिँ नेपाल ल्याउने काम गर्नुभयो। त्यसपछि यस्तो साहसिक लेडिज, तपाईँले चाहिँ अब यसमा नरुमलिनुहोस्, अब तपाईँको पनि जीवन छ, यहाँभन्दा पनि पछाडि छ तपाईँको जीवन भनेर उहाँहरूलाई चाहिँ एउटा सम्मान गर्न ल्याउनु भएको। त्यति बेला उहाँले जुन त्यो लेडिजले बोल्दै हुनुहुन्थ्यो त्यति बेला सबैजना जति त्यहाँ 200 जना मान्छे हुनुहुन्थ्यो होला, 200 जनाकै अनुहार आँखा रसाइरहेको थियो। भनेपछि अब भाइ बहिनीहरू, हामी चाहिँ के गर्छौँ भने विदेश जान पाइयो भने, विदेश गयौँ भने हामी चाहिँ त्यहाँ एउटा पैसाको बुटो नै छ कि जस्तो मानेर हामी पैसा चाहिँ टिप्न जाने जस्तो गरेर जानुहुन्छ। कतिलाई त बाध्यता पनि छ, यहाँ नेपालमा केही पनि पाइँदैन, कहीँ काम गर्न जाँदा पाइँदैन। हामीसँग सर्टिफिकेट छ, हामी पढेका छौँ, योग्यता छ, तर पनि हामी काम पाइरहेका छैनौँ। तर हामी काम चाहिँ सानो ठुलो भन्न भएन, जुन काम गर्छौँ त्यो काम चाहिँ आफ्नो लागि ठुलो हो भनेर गर्नु पर्यो। यति धेरै युवाहरू विदेशी हुनुहुन्छ, हरेक दिन एयरपोर्टमा जानुपर्छ अनि थाहा हुन्छ एउटा परिवारको अनुहारमा खुसी ल्याउँछौँ भनेर एउटा सपना ठुलो बोकेर जानुभयो हुन्छ। अनि दक्षता छैन, आफूसँग सिप छैन, सिप नभएका मान्छे असाध्यै जोखिमपूर्ण काम चाहिँ त्यहाँ असाध्यै कम पारिश्रमिकमा गर्न बाध्य हुनुहुन्छ। त्यही जोखिम काम गर्न परेको कारणले गर्दा बाकसमा फर्किन परेको यथार्थ हामी सबैको बिचमा रहेको छ। त्यस कारणले गर्दा लायन्स क्लबमा कहीँ कतैबाट पैसा आएर, डलर आएर तपाईँहरूलाई आज यो काम गर्न पनि लागिराख्नु भएको छैन। आफ्नो खल्तीबाट झिकेर, पैसा झिकेर अथवा आफूसँग जे आफूले भनौँ न उहाँहरू यही पेसासँग आबद्ध हुनुहुन्छ, यो पेसामा लगाउन सक्यो भने यी युवा युवतीको पनि भविष्य बन्न सक्छ र हामीले पनि भनौँ न उहाँहरूलाई केही गरेको देखिन्छ भन्ने हिसाबले यहाँहरूलाई गर्न खोज्नु भएको छ। यो सिधै गरिएको पनि होइन। त्यस कारणले गर्दा तपाईँहरूको अनुहारमा एक दिन, तपाईँको परिवारमा एक दिन खुसी आउन सक्छ। काम सानो ठुलो केही पनि हुँदैन। विदेशमा म जाने बेलामा, विदेश जाने बेलामा हेर्छु त्यो दुबई कतारको एयरपोर्टको टोयलेटभित्र जति पनि जेन्ट्स टोयलेटभित्र हेर्ने हो भने पनि नेपाली नै हुनुहुन्छ, लेडिज टोयलेटभित्र हुनुहुन्छ, सफा गर्ने हेर्ने हो भने पनि नेपाली नै हुनुहुन्छ। विदेशमा गएर चाहिँ टोयलेट सफा गर्नलाई चाहिँ ठुलो काम मान्नुहुन्छ, यहाँ चाहिँ कुनै काम गर्नको लागि सानो काम भनिन्छ। त्यस कारणले गर्दा सानो र ठुलो केही पनि छैन। आफ्नो परिवारसँग बसेर, आफ्नो देशमा बसेर आफ्नो देशको लागि केही गर्ने हो। र तपाईँहरूले आज यो जुन ट्रेनिङ सुरुवात हुँदैछ, योबाट तपाईँले सुरुवात गरेपछि तपाईँको जीवनमा यसले आमूल परिवर्तन पनि ल्याउन सक्छ। काम सुरुवात गर्ने बेलामा सानोबाटै सुरुवात गर्ने, सिक्ने बेलामा सानोबाटै सिक्ने हो। यसले यही नै ठुलो कुरा छ। त्यस कारणले गर्दा तपाईँहरूले असाध्यै ध्यान दिएर तपाईँले यो सिक्ने दिन 10 दिन बिताउँदै हुनुहुन्छ। तपाईँहरू यस्ता युवा युवतीहरूको महत्त्वपूर्ण समय यहाँ बिताउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा असाध्यै ध्यान दिएर सिक्नुहोस्, असाध्यै यसैलाई इम्पोर्टेन्ट दिनुहोस्। हामी यही काम गरेर हामी ठुलो मान्छे बन्छौँ, राम्रो मान्छे बन्छौँ, हाम्रो परिवार पाल्छौँ, हामी पालिन्छौँ, हामी विदेश जानु पर्दैन भनेर असाध्यै पोजिटिभ सोचका साथ यहाँहरूले चाहिँ यो काम सुरुवात गर्नुहोस्। यदि विदेशै जाने हो भने पनि तपाईँहरूसँग सिप रह्यो भने त तपाईँहरूलाई पनि त अलिकति काम गर्नलाई सहज पनि हुने भयो, पारिश्रमिक पनि अलिकति बढी हुने भयो। त्यस कारणले गर्दा असाध्यै राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको छ। म Eva Lions Club charter president Shivbhakta Ranjit sir लगायत सम्पूर्ण क्लब परिवारलाई म विशेष विशेष बधाई दिन चाहन्छु। यहाँहरूको यो असाध्यै पोजिटिभ सोचका साथ अरूको लागि केही गरौँ भन्ने सोचका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। र हाम्रा प्रशिक्षक जो हुनुहुन्थ्यो अघि अर्जुन शर्मा पौडेल सरले जुन कुरा राखिराख्नु भएको थियो, यो त एउटा आफ्नो व्यक्तिगत जीवनमा पनि काम लाग्ने कुरा। यहाँले सिक्नुभयो, जान्नुभयो भने आफूले पनि त आफ्नो भनौँ न घर परिवार बेच्छ। अहिले ल लेडिजहरूको कुरा गरौँ, लेडिजहरू भोलि अहिले त सानो हुनुहुन्छ, भोलि बिहा गरेर जानुहुन्छ, भोलि तपाईँ सम्पन्न घरको बुहारी पनि त बन्न सक्नुहुन्छ, श्रीमती पनि त बन्न सक्नुहुन्छ। त्यति बेला तपाईँलाई के चाहिन्छ? त्यो खाना मिठो बनाउनै परेको छ, सफा सुग्घर चाहिएकै छ, सजावट चाहिएकै छ, लगायतका कुराहरू यो आफ्नो पर्सनल जीवनमा पनि काम लाग्ने कुरा हो। त्यस कारणले गर्दा असाध्यै ध्यान दिएर सिक्नुहोस्। म यो राम्रो कार्यक्रम डिस्ट्रिक्टले अगाडि सारेको कार्यक्रमलाई असाध्यै महत्त्व दिएर अगाडि बढाउनु भएको छ। म हाम्रा युवा लायन्स क्लबका चार्टर प्रेसिडेन्ट शिव भक्त रन्जित सरलाई डिस्ट्रिक्ट गभर्नरको रिकग्निसन पिनबाट सम्मान गर्दैछु। सरलाई बधाई छ, धेरै धेरै राम्रो काम गर्नुभएको छ, उत्कृष्ट काम गर्नुभएको छ। आज 421वटा क्लब रहेका छन्। 421वटा क्लबमध्ये 421वटाले नचिनेका होला, तर काठमाडौँमा रहेका 250 भन्दा बढी क्लबको बिचमा युवा लायन्स क्लबको चार्टर प्रेसिडेन्ट बनेर राम्रा कार्यक्रम गरेर पोजिटिभ कुरा गरेर यहाँले आफ्नो क्लब र आफ्नो सन्देश दिइसक्नु भएको छ। यही सन्देश दिँदै दिनका लागि यहाँसँग सधैँ ऊर्जा मिलोस्। असाध्यै मैले भनिसकेँ, शालीन व्यक्तित्वका धनी पनि हुनुहुँदो रहेछ। मलाई त उहाँसँग भेट भएदेखि आजका दिनसम्म आउँदाखेरि उहाँको कुनै पनि कुराहरू हामीले पछाडि फर्केर चाहिँ सोच्नु पर्दैन, सधैँ अगाडि नै हामी देख्छौँ भन्ने हामीले महसुस गरेका छौँ। र म सम्पूर्ण युवा परिवारलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। केही साथीहरूले यो डिस्ट्रिक्ट गभर्नरको पिन नभएर लाउनु भएको छैन कि, यदि छैन भने म यहाँहरूलाई पनि पिनबाट सम्मान गर्छु। अगाडि आइदिनु होला। हस्, धन्यवाद। जय लायन भाइ।
धन्यवाद हाम्रा डिस्ट्रिक्ट गभर्नर तथा आजका प्रमुख अतिथि लायन इन्दु लम्साल म्याम। उहाँले निकै सन्देशमूलक र गहकिलो शब्दहरूका साथै सम्पूर्ण लायन्स क्लब अफ काठमाडौँ युवाका परिवारलाई एउटा सम्मान दिनुभयो। यो निकै यसले थप ऊर्जा हामीलाई दिएको छ। र अहिले उहाँले एउटा नारा दिनुभएको छ, जम्मा तिनवटा शब्दको छ, राइज टु इम्पावर। हेर्दा सशक्तिको लागि जागौँ, सशक्तिकरणको लागि जागौँ भन्ने एउटा नारा दिनुभएको छ। वास्तवमा यो नाराभित्र म चाहिँ धेरै ठुलो कुराहरू देख्छु, एउटा क्रान्तिकारी नारा देख्छु यो आफैमा है। यो अब तपाईँको आर्थिक क्षेत्रमा भयो, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, हरेक क्षेत्रमा यदि रूपान्तरण चाहनुहुन्छ भए कसैले भने यही नारामा नआइकन, ठोकिन नआइकन सम्भव छ जस्तो मलाई लाग्दैन। किन राइज टु इम्पावर, सशक्तिकरण त हुनै पर्यो हरेक परिवर्तनको लागि। त्यसैले यो नारालाई अब अझै उचाइमा पुर्याउन हामीले थप केही कार्यक्रमहरू प्लान गर्नेछौँ। हाम्रो शिवभक्त दाई हुनुहुन्छ हामीसँग, लायन शिवभक्त रन्जितज्यू, उहाँ लगायत हामी सबै प्लान गर्नेछौँ भन्दै अब यो मन्तव्य क्रमलाई जारी राख्दैछु। अब हामी यस कार्यक्रमका सभापति तथा लायन्स क्लब अफ काठमाडौँ युवाका अध्यक्ष शिवभक्त रन्जितज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सचिव रविन्द्र कुमार श्रेष्ठ सर। आजका यस कार्यक्रमका प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 का डिस्ट्रिक्ट गभर्नर श्रद्धेय लायन इन्दु लम्साल म्याम, हाम्रा यस डिस्ट्रिक्टका district cabinet treasurer lion Bhimlal Paudel sir, 325 B1 का cabinet district adviser Mahendra Paudel sir, यस हाम्रा डिस्ट्रिक्टका हाम्रा क्लबका cluster chief lion Saraswati Gautam Gyawali ma'am, region cluster region chairperson lion Yamuna Bhandari ma'am, zone chairperson lion Vishnu Prasad Bhandari sir, सबैलाई म लायन्स क्लब अफ काठमाडौँ युवाको अध्यक्ष श्री शिवभक्त रन्जित यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
लायन्स क्लब अफ काठमाडौँ इभा हाम्रो रिसेन्टली चार्टर क्लब दर्ज भएको 3 महिना पनि भएको छैन। हामीले चाहिँ हाम्रा डिस्ट्रिक्ट गभर्नरको एउटा चाहिँ अति नै गौरवान्वित स्लोगन राइज टु इम्पावर भन्ने थिमलाई हामीले टच गरेर केही भाइ बहिनीहरूलाई हामीले चाहिँ यसै इम्पावरमा चाहिँ एउटा चाहिँ कनेक्ट गर्न सक्छौँ कि भन्ने हिसाबले एउटा सानो प्रयास हामी सुरु गरेका छौँ। यसलाई अझै बृहत रूपमा हामीलाई लानको लागि आज हाम्रा श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यूको यस्तो उद्गारपूर्ण एउटा हामीलाई एउटा हौसलापूर्ण एउटा सम्मानपूर्ण एउटा भाषण दिनुभएकोले उहाँलाई विशेष धन्यवाद दिए। हामी अझै उहाँले दिनुभएको एउटा चाहिँ उको यो राइज टु इम्पावर भन्ने नारालाई चाहिँ अगाडि बढाउनको लागि हामी अझै उत्साहित भएका छौँ। अझै हामी बढी यसरी कार्यक्रम ल्याउने हामीले प्रण गर्न चाहन्छौँ। यहाँ डिस्ट्रिक्ट गभर्नर म्यामको अगाडि हामी प्रण गर्छौँ, अझै यस्ता कार्यक्रमहरू हामी ल्याउनेछौँ। अवश्य नै डिस्ट्रिक्ट गभर्नर म्यामले अहिले भनिसक्नु भएको छ हाम्रो देशको अहिले वास्तविक कथा कस्तो छ। हामी हाम्रो अहिले जुन देशमा ऊर्जाशील हाम्रा जनशक्तिहरू कसरी विदेशमा गएर 54-55 डिग्रीको तापक्रममा हामी जल्नु परेको छ, यही चिजलाई रोक्नुपर्छ भन्ने उहाँको एउटा सारगर्भित नारालाई चाहिँ हामी आत्मसात गर्दै एउटा सानो प्रयास गरेका छौँ। भाइ बहिनीहरूलाई हामी एउटा चाहिँ यहाँ सशक्तिकरण गर्नको लागि एउटा सानो कार्यक्रम हामीले प्रयास थालेका छौँ। यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट भविष्यमा कसरी आउँछ हामी हेर्ने नै छौँ। अवश्य नै यसको पोजिटिभ इम्प्याक्ट आउँछ भन्ने हामीलाई लागेको छ। यो कार्यक्रम हामी निरन्तर अब हामीले यसपालि 30 जनाबाट सुरु गरेका छौँ, हामी 300 जनासम्म पुग्ने हामी चाहिँ हामीले एउटा प्रण गर्छौँ। हामी 300 जना यो वर्षभरि मेरो कार्यकाल यो 2019-20 भरि हामी 300 जनासम्म चाहिँ हामी गर्ने एउटा प्रण गर्दै म्यामलाई जानकारी गराउन चाहन्छौँ। यसलाई हामी निरन्तर गर्छौँ। हामीसँग हाम्रा क्लब मेम्बर, हाम्रो यस क्लबका मेम्बर र सिल्भर माउन्टेन हस्पिटालिटी स्कुलका ग्रेजुएट स्कुलका प्रोफेसर सर हुनुहुन्छ, उहाँलाई हामी यसमा चाहिँ समावेश गर्नेछौँ। जोइन उहाँको साथ र समर्थन लिएर अझै पनि पछिको अर्को कार्यक्रमहरू पनि गर्नको लागि उहाँसँग हामी कनेक्सन गर्नेछौँ र थप अर्को यस्ता हस्पिटालिटी सेक्टरका केही शिक्षित जनशक्तिहरू चाहेमा हामी उहाँसँग कोअर्डिनेट गरेर थप हामी यसलाई अझै व्यवस्थित गर्ने र अझै अब हामी यो पहिलो कार्यक्रम हो, यसमा कमी कमजोरी त्रुटि हुन सक्छ, यसलाई हामी भोलिको दिनमा अझै चाहिँ व्यवस्थित गरेर लाने पनि एउटा हामी प्रयास गर्नेछौँ। यही भन्दै हाम्रा भाइ बहिनीहरूलाई हामीले दुई कुरा दिन सक्यौँ भने पनि म्यामले अघि हरेक एउटा उदाहरण दिइसक्नु भएको छ, माछा फाल्ने उदाहरण दिइसक्नु भएको छ, यावत कुराहरू दिइसक्नु भएको छ। यसमा म थप बढी अब आजको समयमा किल गर्न चाहन्न। म्यामलाई सम्मान गर्दै सबै एकचोटि उठेर हामी राइज टु इम्पावरलाई चाहिँ हामी एउटा सशक्त सशक्तिकरणको लागि जागौँ भन्ने एउटा चाहिँ उत्साहपूर्ण एउटा आश एउटा ऊ लिएर हामी चाहिँ गर्नेछौँ भन्ने एउटा चाहिँ ऊ गर्दै उहाँको सम्मानको लागि ताली उत्साह गर्दै मेरा दुई शब्द यही नै टुङ्गाउन चाहन्छु। धन्यवाद। जय लायन बाब।
धन्यवाद सभापति महोदय। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ र यो आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको शुभकामना दिँदै म यस क्लबका सचिव रविन्द्र कुमार श्रेष्ठ यहाँबाट बिदा हुने समय भएको छ र अन्त्यमा यस कार्यक्रमको समापन गरिदिनु हुन म सभापति महोदयलाई हार्दिक अनुरोध गर्दछु र यसपछि हाम्रो आइटीको कार्यक्रम रहेको हुनाले सम्पूर्णलाई त्यसमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यो पछि हामी एउटा ग्रुप फोटो पनि लिन्छौँ, यसको लागि पनि कृपया तयार भइदिनु होला। हस्, आजको लागि चाहिँ यो हाम्रो इनागुरेसन प्रोग्राम मात्र प्रोग्राम भएर जुन हाम्रो तालिम चाहिँ भोलिबाट सुरु हुने जानकारीसँगै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
राइज टु इम्पावर भन्ने जुन नाराका साथ तपाईँ अहिले अगाडि बढिरहनु भएको छ, यो राइज टु इम्पावरको मेन उद्देश्यहरू चाहिँ के के हो?
धन्यवाद सर। फेरि पनि राइज टु इम्पावर भनेको मान्छे नेपालीमा अर्थ भन्नुहुन्छ भने सशक्तिकरणका लागि जागौँ। हामी हरेक कुरा चाहिँ कुनै न कुनै कुरामा इम्पावर हुनु पर्यो। त्यसलाई इम्पावर नभइकन अरू केही पनि गर्न सकिँदैन।
हजुर,
हामीले विशेष गरेर यो एउटा थिम हो राइज टु इम्पावर भन्ने, र हामीले यो वर्ष चाहिँ म डिस्ट्रिक्ट गभर्नर, म 325 B1 district governor Indu Lamsal.
हजुर,
अनि हामीले यो वर्ष चाहिँ मेन पिछडिएका युवा तथा युवतीहरू अथवा महिलाहरूका लागि हामी चाहिँ केही काम गरौँ, उहाँहरूलाई चाहिँ सिप सिकाउँ, तालिम गराउँ, अनि उहाँहरूलाई स्वदेशमै रोजगारीको अवसर दिउँ भन्ने एउटा मेन चाहिँ उद्देश्यका साथ हामीले यो थिमलाई अगाडि बढाइरहेका छौँ। यो थिम अनुसार हामी काम गरिरहेका छौँ।
तपाईँले छोटो समयमा 500बाट सुरु गरेर करिब 1700-1800 जनालाई चाहिँ जुन खालको यो राइट टु इम्पावर भन्ने मूल उद्देश्य साथ नै तपाईँले तालिम दिइसक्नु भएको रहेछ।
हजुर,
जो तपाईँले 500बाट 1700-1800 जनालाई तालिम दिँदाखेरिको अनुभव चाहिँ कस्तो पाउनुभयो, उहाँहरूबाट फिडब्याक कस्तो पाउनुभयो तपाईँले?
अब यसो सुरु 500बाट पनि गरेको होइन, हामी सुरु त एकजनाबाटै सुरु गऱ्यौँ। हामी सुरुबाटै हामीले टार्गेट मात्रै सुरुको बेलामा हामीले 500 जनालाई सिप सिकाउन सकिन्छ, तालिम गराउन सकिन्छ अनि उहाँहरूलाई रोजगारी दिलाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ सुरुवात गऱ्यौँ।
अह अह अह
र पछि चाहिँ हामीले क्लब लेभलमा अहिले भन्नुहुन्छ भने हाम्रो डिस्ट्रिक्टमा 421वटा क्लब चाहिँ अहिलेको अवस्थामा रहेको छ र त्यही 421वटा क्लबमध्ये सबै क्लबहरूले सुरुवात गर्नुभएको छैन, धेरै क्लबले सुरुवात गर्न थाल्नु भएको छ र अझै सुरुवात हुँदैछ।
अह
र अहिले चाहिँ टार्गेट रहेको छ क्लबहरूले चाहिँ हामी PBSD schooling भनेर गरायौँ, president, first vice president, secretary, treasurer, अनि त्यसपछि क्याबिनेट अफिसरहरूलाई हामीले स्कुलिङ गरायौँ।
अह अह हजुर हजुर
त्यहाँबाट चाहिँ हामीले फिडब्याक लियौँ, कतिजनालाई हामीले इम्पावर गर्न सक्छौँ त भनेर हामीले उहाँहरूबाट फिडब्याक लियौँ र हामीले सुरुमा मात्रै टार्गेट 500 राखेको, अहिले त टार्गेट त हामीले 5000 क्रस भइसकेको छ।
अह
टार्गेट चाहिँ क्लबहरूले दिएको कमिटमेन्टको अनुसार चाहिँ त्यो टार्गेट चाहिँ रहेको छ। र सुरुमा गर्दाखेरि त हामीले अब सम्भव छ कि छैन त, सकिन्छ कि नै त, हामी त भोलिन्टियर सर्भिस गर्न आएका मान्छेहरू, हामीले चाहिँ अहिले सिप सिकाउनको लागि, तालिम गराउनको लागि हामीले चाहिँ कति सम्भव छ त, सकिन्छ कि सकिँदैन भन्ने सुरुवातमा गर्दा लागेको हो। र जब हामीले सुरुवात गऱ्यौँ र अहिले क्लब लेभलबाट सुरुवात गर्दाखेरि लगभग 1700-1800 जना पुगिसक्नु भएको छ। र अब आजै हेर्नुहुन्छ भने 30 जनालाई यही
मैले तपाईँलाई यही कुरा जोड्न चाहेको थियो। लायन्स क्लब अफ काठमाडौँ युवाले चाहिँ जुन खालको अहिले यो कार्यक्रम सुरुवात गरेको छ, उहाँहरूले अहिले 30 जनाबाट सुरुवात गर्न खोजिरहनु भएको छ। के तपाईँको विचारमा, तपाईँको दृष्टिकोणमा चाहिँ उहाँहरूले गर्न खोजेको यो 30 जनाको जुन प्रयास चाहिँ के यो उपलब्धिमूलक हुन्छ जस्तो लाग्नु भएको छ अथवा सोच देख्नु भएको छ यो?
असाध्यै देख्छु मैले। हेर्नुहोस्, उहाँ चाहिँ यही पेसासँग यही अब भनौँ न यो यति पार्टी प्यालेस भनिन्छ होइन, ब्याङ्केट बिजनेस होइन, उहाँ चाहिँ यहीसँग सम्बन्धित हुनुहुन्छ।
हजुर हजुर अह
अब चार्टर प्रेसिडेन्ट शिव भक्त रन्जित सर, अनि उहाँले चाहिँ यससँग त उहाँलाई त धेरै कुरा जानकारी छ नि त।
अह अह अह
हामीले उहाँहरूलाई यो ट्रेनिङ गरायौँ भने जुन फुड एन्ड बेभरेज सर्भिस भन्नुभएको छ नि, यो ट्रेनिङ गराउँछौँ र उहाँसँग त उहाँलाई त थाहा छ त, कन्फिडेन्स छ त, उहाँले त उहाँहरूलाई 30 जनालाई हामी सिकाउँछौँ, यो 30 जनालाई चाहिँ हामी जब चाहिँ उहाँहरूलाई दिलाउँछौँ भनेर त अघि भनिसक्नु भएको छ।
हजुर अह
यति मात्रै होइन, उहाँले त आज सुरुवात हो, 30 जनालाई हामीले सुरुवात गरिरहेछौँ र हामी यो वर्षभरिमा चाहिँ 300 जनालाई चाहिँ हामी यो ट्रेनिङ गराउँछौँ र उहाँलाई सर्भिस पनि दिन्छौँ भन्नुभएको छ।
अह
यो असाध्यै उपलब्धिमूलक कार्यक्रम हो।
म अन्तमा म तपाईँलाई अर्को म अहिले देशमा घटिरहेको घटनाहरूको विषयलाई पनि अलिकति जोड्न चाह्यो। तपाईँ चाहिँ डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। डिस्ट्रिक्ट गभर्नर भएको नाताले आम नारीहरूको लागि सायद यो पनि आवाज आवश्यक हुनसक्छ, किनभने अहिले देशमा चाहिँ एक किसिमको विक्षिप्त रूपमा चाहिँ नारीहरूमाथि एक किसिमको एसिड प्रहार हुने, नारीहरूमाथि बलात्कार हुने र घरायसी रूपमा पनि नारीहरूमाथि चाहिँ एक प्रकारको चाहिँ सेक्सुअल हेरेसमेन्ट हुने खालका समस्याहरू देखा परेको छ भने यस सम्बन्धमा चाहिँ तपाईँहरूको आवाज कस्तो रहनेछ?
एकदमै म लायन्समा लाग्नुभन्दा पहिला पनि असाध्यै महिलाहरूलाई जब महिलाहरूको केही कुराहरू अथवा पीडा हुन्थ्यो, ती कुराहरूले मलाई असाध्यै सुन्थ्यो सानै बेलादेखि पनि। र म लायन्समा लागेर अगाडि बढ्दा पनि मैले महिला दिदीबहिनीहरूको कुरालाई असाध्यै सुन्ने गर्छु।
अह
त्यही भएर यो इम्पावरमेन्टको जरुरी छ।
अह
एउटा भनौँ न यो अवेरनेस पनि हो नि महिलाहरूको लागि, युवतीहरूको लागि।
अवश्य नै।
एउटा त आफू चाहिँ इम्पावर हुनुभयो, आफूसँग आफूलाई थोरै सानोतिनो काम जे भए पनि उहाँले सिप सिक्नुभयो, काम सुरुवात गर्नुभयो, आफ्नो व्यक्तिगत जीवन चाहिँ कसरी यापन गर्ने भनेर उहाँसँग चाहिँ अलिकति कन्फिडेन्स भयो भने त्यस्ता भनौँ न त्यस्ता हिंसाबाट पनि जोगिन सक्छ महिलाहरू।
अह हजुर
अर्को कुरा रहेको छ, अघि मैले भन्न पनि बोलेँ, अहिले अर्को रहेको छ यो सेल्फ डिफेन्स कार्यक्रम भनेर यो वर्ष हामी गर्दैछौँ युवतीहरूको लागि आफ्नो आत्मरक्षा चाहिँ कसरी गर्ने होइन भनेर हामीले यो ट्रेनिङ पनि हामीले स्कुल स्कुलमा गएर गाउँ गाउँमा गएर हामीले युवतीहरूलाई यो ट्रेनिङ पनि आउँदैछौँ।
हजुर हजुर अह
त्यस कारणले गर्दा अब महिला दिदीबहिनीहरू समाजसेवा गर्नको लागि अहिले हामी लागिरहेको छौँ। लायन्समा लागेर हामी अरूकै लागि केही गर्ने हो, समाजकै लागि केही गर्ने भनेर लागेका छौँ। हेर्नुहोस्, एउटा महिलाको लागि घर, पेसा, व्यवसाय अनि त्यसपछि सामाजिक काम गर्ने कुरा, तर यस्तो उत्साहजनक यो लायन्समा आउने क्रम पनि रहेको छ, काम गर्ने क्रम पनि त्यत्तिकै रहेको छ र महिला दिदीबहिनीहरू यो उत्साहित भएर लागेको देख्दाखेरि असाध्यै खुसी पनि भइरहेको छु। र महिला दिदीबहिनीहरूको लागि पनि अब हुन्छ नि, तपाईँले भने जस्तो जुन हिंसा गर्ने अब यो त रहेको छ, छर्लङ्गै छ, तर पनि हामी महिलाहरू पनि आफै सशक्त हुन सिक्नु पर्यो।
हजुर
महिलाहरूमा पनि आफ्नो हुन्छ नि, मसँग अरू केही नभए पनि ल मसँग पढाइ छैन, दक्षता छैन भने म दक्षता हासिल गर्न त सक्छु नि भनेर एउटा लाग्नु पनि पर्यो क्या, होइन?
सक्छु। हजुर
त्यस कारणले गर्दा अब महिला दिदीबहिनीहरूलाई पनि हामी सशक्त बनाउनको लागि नै लागेका छौँ। यसमा हामी काम गर्छौँ यो वर्ष।
तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
Thank you.
Depend छ नि, त्यस कारणले ऊ चाहिँ त्यति पीडित हुनु परेन के सर। अब सिप नहुने बित्तिकै मान्छे डिभोर्स किन गर्छ सर? डिभोर्स किन गरेको छ? मसँग क्षमता छ त, मेरो लाइफै भने यति हो त, म उसँगै किन यति डिपेन्ड हुनुपर्छ? म त अब यो हिंसा सहेर बस्दिनँ भनेर डिभोर्स गरे न हो सर, होइन? त्यस कारणले गर्दा यो सिप सिकाउने, यो गराउनु भने चाहिँ असाध्यै राम्रो छ। गरौँ सर, म सरहरूलाई आर्थिक भार चाहिँ एउटै क्लबलाई धेरै पर्छ भने मैले आह्वान गर्दाखेरि अरू क्लबहरूले पनि गर्नुहुन्छ सर। म त्यस्तो भयो भने म दुईवटा चारवटा 10वटा क्लबहरू मिलाउँछु।
गर्न सकिन्छ होला।
चाहिँ 4 वर्ष कोर्स हामी 10 दिनमै सिक्दैछौँ होइन?
हजुर।
हामी पुरुषहरूबाट के बोल्दैछ?
त्यही
सबैले नामै तोकेर त भन्नु पर्दैन होला, बोल्नुहोस् न।
बोल न बोल बोल।
त्यही प्रश्न हो मैले तपाईँलाई जुन अघि उहाँलाई सोधेको प्रश्नै हो।
फेरि प्रश्न दोहोऱ्याउनु।
एकचोटि फेरि भन्नु। मतलब तपाईँहरू जुन यो 10 दिनको कोर्समा जुन 10 दिनको ट्रेनिङ लिइसके पछाडि चाहिँ म आफू चाहिँ जुन यो कामको लागि योग्य हुन्छ भन्ने जुन खालको तपाईँसँग कन्फिडेन्स छ कि छैन भन्नु?
छ।
कन्फिडेन्स छ भने कसरी?
छ। इन्ट्रेस्ट पनि छ, मेन कुरो त होइन, इन्ट्रेस्ट लागेरै आएको हो अनि कन्फिडेन्ट गर्न सक्छु जस्तो लाग्छ।
तपाईँहरू सबैजना हस्पिटालिटी सेक्टरबाटै आउनुभएको?
म चाहिँ होइन,
होइन होइन, फरक फरक।
सबैजना फरक फरक सेक्टर होला होइन? अनि यही सेक्टरमा लाग्छु भन्ने कतिजना हुनुहुन्छ? तपाईँ एकजना, सबैजना हो।
सबैजना।
भनेपछि अब तपाईँहरूले जुन खालको यो 10 दिनको ट्रेनिङको लागि जुन तपाईँले कस्तो खालको मानसिक तयारी गरेर आउनुभएको छ?
केही सिक्छु भनेरै आएको।
तपाईँहरू पनि?
हजुर।
तपाईँको घर चाहिँ कहाँ?
दिल्लीको साउथ, साउथ दिल्ली।
हजुर, साउथ दिल्ली। नेपाल बसेको कति वर्ष भयो?
23-24 वर्ष।
23-24 वर्ष पहिलादेखि नै नेपालै बस्नु भएको छ र आज तपाईँ यहाँ आउनुभएको छ र फर्स्ट डे तपाईँलाई जुन यो ओपनिङ सेरेमनी चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हस्पिटालिटी बारेमा राम्रो कुरा सिक्न पाइन्छ। आफूसँग भएको स्किल र उहाँले सिकाउने स्किल अझै इन्हान्स गरेर आफ्नो स्किल राम्रो अझ बनाउन सकिन्छ।
भनेपछि तपाईँले योभन्दा अगाडि पनि ट्रेनिङ लिइसक्नु भएको छ?
ट्रेनिङ नै भनेर चाहिँ छैन, +2 चाहिँ होटल म्यानेजमेन्ट गरेको।
त्यही विषयसँग चाहिँ रिलेटेड भएर चाहिँ बस्नु भएको थियो र आज चाहिँ तपाईँले आउँदै हुनुहुन्छ।
त्यही
तपाईँहरू कसैले फ्री त तिर्नु भएको छैन नि?
छैन।
सब फ्री कस्टमा हो।
हजुर।
अब तपाईँहरू जस्तै यङहरूलाई तपाईँहरूले के म्यासेज दिन चाहनुहुन्छ? जुन आजको यो ओपनिङ सेरेमनी तपाईँले सुन्नुभयो, उहाँहरूको भनाइ सुन्नुभयो, जुन टिचरले चाहिँ 4 वर्ष कोर्सलाई चाहिँ हामी 10 दिनमै तपाईँहरूलाई चाहिँ सिकाउँछौँ भनेर भन्नुभयो, त्यो सुनिसकेपछि चाहिँ तपाईँहरू जस्तै युथहरूको लागि के म्यासेज छ? किन अकमकिनु भयो नि त?
नेपालमै धेरै अपर्च्युनिटी छ होइन, हामी यहीँ बसेर राम्रो पैसा कमाउन सक्छौँ, राम्रो टुरिज्म एट्र्याक्ट गर्न सक्छौँ।
भनेपछि हस्पिटालिटी क्षेत्रमा लागेर केही गर्न सक्छौँ भन्ने सन्देश छ होइन तपाईँहरूको?
बाहिर कन्ट्री नगएर आफ्नो कन्ट्रीमा के गर्न सक्छ भन्ने चाहिँ देखाइदिन्छ।
तपाईँहरू पनि कतै हामी ट्रेनिङ लिन्छौँ अनि विदेश जान्छौँ भन्ने योजना त हुनुहुन्न?
छैन।
छैन। त्यसो भने चाहिँ नेपालमै के गर्छौँ भन्ने योजनाले लाग्नु भएको छ होइन? तपाईँहरूको लक्ष्य सफल होस्, तपाईँहरूलाई शुभकामना।
धन्यवाद।
Thank you.
म हालिहाल्छु।
त्यो भेजिटेरियन आलु त।
स्कुलको चाहिँ रहेछ नि, अब त्यहाँ चाहिँ